मेष राशि।
मेष राशिको लागि दोस्रो घरमा सूर्यको प्रभाव रहनेछ। दोस्रो घरका सूर्य बोल्दा एकदमै विचार पुर्याउनु होला। कुनै पैतृक सम्पत्तिमा विवाद हुन सक्छ, खाएको कुरा अपच हुन सक्छ, बोलेको कुरा विवाद हुन सक्छ। यो कुरामा तपाईँ संयम हुनुपर्छ। तर भौतिक सुख, कुनै घर भाडामा लागिरहेको छैन, जग्गा जमिन भाडामा लागिरहेको छैन, मनमा असन्तोष छ, असन्तुष्टि छ, मनमा कुविचारले डेरा जमाएको छ, मन अनेक किसिमको व्याघ्रले तपाईलाई अतृप्तता बनाएको छ भने यहाँ तृप्ति मिल्ने र अशान्तिको बाटो होइन, शान्तिको बाटोमा तपाईलाई लग्ने खालको अवस्था मेष राशिलाई ज्येष्ठ महिनामा रहेको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ सवारी साधन किन्दै हुनुहुन्छ या कुनै पनि यात्रामा निक्लिँदै हुनुहुन्छ, अलि संयम चाहिँ हुनुपर्छ। राहु र मङ्गलको योग पनि बाह्रौँ घरमा छ। बाह्रौँ घर मुद्दा मामिला, झै झगडा झमेला यो खालको घर पनि हो। मेष राशि भएका व्यक्तिले त्यहाँ पनि संयम रहनुपर्ने अवस्था देखिएको छ। तपाईलाई कुनै सरकारी मुद्दाहरू, सामाजिक अपराधका कुनै पनि ब्लेमहरू, आक्षेपहरू तपाईलाई लाग्न सक्छ, त्योबाट संयम हुनुहोला। अर्को शैक्षिक क्षेत्रमा भने राम्रो गर्न सक्नुहुनेछ, उन्नति प्रगति हुनेछ। सारा समाजले तपाईँको यश कीर्ति गुणगान गाउनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, रमाइला अनि मनमोहक अथवा जीवनमा कहिले पनि नदेखेका त्यस्ता चिजहरू तपाईँले देख्न पाउनुहुनेछ। त्यस्ता चिजको अभाव तपाईँको जीवनमा रहने छैन, त्यस्ता चिजको अभाव जीवनमा रहने छैन। त्यस आधारमा पनि तपाईँको जन्म कुण्डलीले एकदमै ज्येष्ठ महिनामा शुभ फल दिनेछ। प्राय तपाईँलाई हरेक क्षेत्रमा राम्रो नै हुनेछ, केही क्षेत्रमा तपाईँ सतर्क रहनुहोला। काली भगवतीको पूजा उपासना गर्दै गणेश भगवानलाई प्रत्येक दिन दुबो चढाउँदै गणेश भगवानको आराधना गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ।